हेर्नुहोस् त, यो विद्यालय एउटा यस्तो विद्यालय जहाँ गरिब, अपाङ्ग तथा अभिभावक नभएका टुहुरा बालबालिकाहरूलाई खान बस्नको सुविधासहित पठन पाठन गराइन्छ। यो निशुल्क आवासीय सुविधा दिने विद्यालय हो मधुवन नगरपालिका वडा नम्बर 1 पत्थरबोझीमा रहेको सरस्वती प्रावि। हेर्नुहोस् त, यी कलिला बालबालिकाहरू, अबोध बालबालिकाहरू जो आर्थिक स्थितिले कमजोर छन्, कसैका बुवा छैनन्, कसैका आमा छैनन् भने कोही अपाङ्ग छन्।
नमस्कार, मेरो नाम हरिमक्स थारू, यस विद्यालयको अध्यक्ष। अनाथ केटाकेटीहरू छन्, आमा बुबा नभएको तिनी बच्चा बच्चीलाई पनि स्कुलमा राखेका छौँ।
नमस्कार, मेरो नाम हरि बोहरा। म यो मधुवन नगरपालिका वार्ड नम्बर 1 मा म बस्छु र यो हाम्रो सरस्वती प्रावि जो विद्यालय थियो जुन छ नि, यो पहिला एकदमै अब हैन अझ नराम्रो स्थितिमा थियो भने यहाँको कुनै विकास भएको थिएन। जब धनराज खत्री सर यहाँ पर भएर आउनुभयो त्यसपछि आएर यहाँ स्कुलमा धेरै सुधार भयो, रङरोगनहरू भयो, स्कुलमा झ्याल ढोका लागे र विद्यार्थीहरू चाहिँ को शिक्षाहरूमा पढ्नमा राम्रो व्यवस्था भयो।
Today we are going to read a story about village girl. Unit 9, village girl.
Gori was a young visit there. She was 14 years old. She helped her father in the
यो हाम्रो यस विद्यालयको गरिब असहाय टुहुरा बालबालिकाहरूको यो वासस्थान आवास क्षेत्र हो। सुरु गर्दा कसैको सहयोग थिएन, हामीले स्कुलबाटै सुरु गरेको हो। यो देखासेखी गर्दा हामीलाई एउटा पोखराका युवा साथीहरूले अलिकति सहयोग गर्नुभएको थियो, जस्तो यहाँ बस्ने केटाकेटीलाई साबुन, ब्रस, मन्जन, टुथपेस्ट जस्तो 50,000को सामान उहाँले सामान नै किनेर ल्याएर दिनुभएको थियो। अनि त्यो देखेपछि हामीले ओहो यस्ता गरिब आमा बुवा नभएका टुहुरा असहाय केटाकेटी पनि संरक्षण गरेर राख्नुपर्छ भन्ने कन्सेप्ट आयो हामीलाई वैशाखदेखि। अनि हामीले वैशाखदेखि राखेपछि त्यसको यो देखेपछि नगरपालिकाले हामीलाई अलिकति यहाँ बस्ने केटाकेटीहरूलाई वासस्थान, खाना, नास्ता, स्टेसनरी भनेर 2 लाख रुपियाँ जति सहयोग गरेको छ। र त्यसको यो 2 लाखले त खाना मात्रै पनि पुग्दो रहेछ। यहाँ बस्ने लत्ता कपडा, साबुन, ब्रस, टुथपेस्ट, मन्जन, यी विद्यार्थीका खेलौना, स्टेसनरी सबै कुराहरू पुरा गर्नेलाई सम्भव देखिँदो रहेछ।
मेरो नाम धनीराम थारू हो। मेरो ठेगाना चाहिँ मधुवन नगरपालिका 1 पत्थरबोझी। स्कुलको विषयमा भन्दाखेरि स्कुल चाहिँ पहिलाभन्दा त अब एकदम गतिमा नै दुगुरिराखेको छ। अब यहाँ चाहिँ सबभन्दा हामीले चाहिँ अभिभावक नै सचेत हुनुपर्ने जस्तो लाग्छ मलाई।
नमस्कार, मेरो नाम सरिता बोहरा। नयाँ हेड सर आएपछि अहिले भनौँ यो अनाथ बच्चाहरूलाई लिएर आउनुपर्छ। अनाथ बच्चाहरू पनि अहिले राम्रैसँग पढिराखेका छन्।
मेरो नाम विष्णुप्रसाद थारू हो। यो हाम्रो बालविकासमा पहिलाभन्दा अहिले यति अलिअलि सुधार भइरहेको छ। पहिला त अलि थोरै आउँथे, आजभोलि लगभग लगभग 26 जना मध्येमा 22 जनासम्म आउँछन्।
मेरो नाम सोनिका थारू हो। बुवा हुनुहुन्छ, आमा हुनुहुन्न।
आमा हुनुहुन्न?
नै।
अनि तिमी पनि यहीँ बसेर पढ्ने हो?
अँ, राम्रो छ।
राम्रो छ, मन परेको छ?
अँ।
सुदीप भण्डारी, म कक्षा 5 पढ्छु। एक क्लासमा राम्रो थिएन, 5 क्लासमा राम्रो भयो।
नमस्कार, मेरो नाम रेशमा बादी हो। म कक्षा 5 पढ्छु। म सानै हुँदा मेरो बुवा आमा बित्नुभयो।
दुईजना तिम्रो भाइ बहिनीहरू हुन्? तिमीलाई यहाँ विद्यालयमा पढ्ने खर्च कसले दिन्छ?
हेड सरले।
हेड सरले दिनुहुन्छ। यो बाबु कतिमा पढ्छौ?
एक।
एकमा पढ्छौ? अनि यो नानी?
दुई।
दुईमा। तिनजना हो होइन तिमीहरू भाइ बहिनी? बुवा आमा हुनुहुन्न? गाह्रो छ होला होइन पढ्न लेख्न, अरू अरू खर्च गर्न पैसा कसले दिन्छ?
सबै हेड सरले।
सबै हेड सरले नै दिनुहुन्छ होइन?
मेरो नाम सङ्गीता थारू। यो विद्यालयमा म यी आवासीय बच्चाहरूलाई हेर्ने काम गर्छु र साँझ बिहान भात पकाएर खुवाउँछु, दिउँसो नास्ता पनि बनाउँछु, यहीँ पढाउने पनि काम गर्छु। एकदमै राम्रो, यिनीहरू तुरा छन् जस्तो पनि लाग्दैन मलाई। तुरा बच्चाहरू त अब संस्कार पनि सिक्या हुन्नन्, केही पनि बोल्न पनि जान्दैनन्, जे पाए त्यही बोल्छन्। तर यिनी बच्चाहरू एकदम राम्रोसँग बोल्छन्, मसँग एकदमै राम्रो व्यवहार गर्छन्। मलाई अरू त खै मम्मी जस्तै व्यवहार गर्छन्। मलाई पनि यी बच्चाहरूलाई सँगै बच्चाहरूसँग बस्न पाउँदा एकदम रमाइलो लाग्छ। सँगै यहीँ सुत्छु, यहीँ खाना पकाउँछु, यहीँ बस्छु। हुन त घर यहीँ नजिकै छ, त्यही पनि कहिलेकाहीँ जान मन लाग्छ, सधैँ जान्न, फेरि घर पनि जान्न।
यो विद्यार्थीको मायाले तपाईँलाई पनि यतै बसौँ बसौँ जस्तो पनि हुन्छ।
हजुर, मलाई यहीँ बस्न मन लाग्छ, यहीँ रमाइलो लाग्छ। यी बच्चाहरू पनि यहीँ बस्नु भन्छन्, यिनीहरू पनि जान्नन् घर।
नमस्कार, मेरो नाम चाहिँ दिलु चौधरी। अहिले हाल गाउँ बडघर, अहिले योभन्दा अघिल्लो वर्ष पनि बडघर चलाएको। अनि त्यसपछि अहिले आएको हाम्रो परजीले चाहिँ सबभन्दा राम्रो कामको पक्ष हेर्नुहुन्छ भनेपछि स्कुलको व्यवस्थापन सुधारदेखि लिएर त्यसपछि एउटा एकदम राम्रो काम भनेको अहिले अनाथ बालबालिकालाई राखेर अन्य ठाउँ प्रत्येक ठाउँबाट कहाँ के छ भनेर उठाएर ल्याएर आज के भन्छन् स्कुलमा सब व्यवस्थापन गर्नुभएछ। अनि हरेक ठाउँबाट कतादेखि सहयोग हुन्छ, कताबाट हुन्छ, जे होस् अहिले स्कुलमा धेरै राम्रो सुधार भएको छ। पहिला के भन्छन् विद्युत लाइन विस्तार थिएन, विद्युत लाइन विस्तार भयो। त्यसपछि भवनहरूको रङरोहनदेखि लिएर यस्तो मर्मत सुधारका कामहरू पनि राम्रै भएको छ।
हजुर, तपाईँ त यो गाउँको बडगर पनि हुनुहुन्छ होइन?
हजुर,
यो विद्यालयलाई थप राम्रो बनाउन, थप गुणस्तरीय बनाउन अझ के के गर्नुपर्छ होला? कस्तो के के गर्दा चाहिँ यो विद्यालयमा अझ पढाइमा सुधार हुन्छ, यहाँको संरचनाहरू राम्रो हुन्छ र यहाँ चाहिँ विद्यार्थीहरू धेरैभन्दा धेरै आउँछन्?
हो, पठन पाठन अहिले पहिलाभन्दा धेरै राम्रो भएछ सर। पहिलाभन्दा अहिले पठन पाठनकै उ हेरौँ भने विद्यार्थी सङ्ख्या पनि बढी नै भयो। पहिला बोर्डिङ स्कुलतिर यताउता जान्थे, तर अहिले के भन्छन् स्कुलतिरबाट स्कुलमा धेरै ठाउँबाट अब ड्रेसका कुराहरू आए, त्यसपछि झोला वितरणका कुराहरू भए, खेलकुदका सामग्रीहरू भए, सबै हरेक ठाउँबाट माग गर्दा गर्दा अहिले स्कुल बोर्डिङ छोडेर पनि अहिले स्कुलमा पनि सङ्ख्या बढ्यो सर।
नमस्कार, म घनराज खर्ती, यस सरस्वती आधारभूत विद्यालय मधुबन 1 पथरबजीको प्रधानाध्यापक। म 74 जेठ 17 देखि यस विद्यालयमा प्रको रूपमा जिम्मेवारी सम्हाल्दै आइरहेको छु। अब समग्रमा भन्नुपर्दा यस विद्यालय 2042 सालमा स्थापना भएको देखिन्छ र यस विद्यालयलाई सहयोग 3 कट्ठा जग्गा राधेश्याम अधिकारी र गोपीलाल चौधरीले दान गर्नुभएको विद्यालयको अभिलेख अनुसार देखिन आउँछ। र यो पथरबोजी विद्यालय चारैतिर कर्णाली नदी र गेरुवा नदीले के अरे यो ओराई खोलाले घेरिएको र उत्तरपट्टि संरक्षित वनको बिचमा अवस्थित छ र अलि संवेदनशील पनि एरिया पर्छ र यो मधुबनको अलि विकट एरिया पनि हो। र यसको भौगोलिक बनावट समुदाय आदिवासी, दलित जनजातिहरूको बाहुल्यता भएको क्षेत्र हो र यहाँका अधिकांश विद्यार्थीको जीवनस्तर न्यून, गरिब, विपन्न परिवारका देखिन्छन्। र विद्यालयमा विगतमा म आउँदाखेरि 56 जना विद्यार्थीको तथ्याङ्क इमिस डाटा अनुसार देखिन्छ र हाल विद्यालयमा 115 जना विद्यार्थीहरू अध्ययन गरिरहेका छन् र त्यसमध्ये पनि 17 जना टुरा, गरिब, विपन्न र पढाइ लेखाइबाट वञ्चित भएका बालबालिकाहरूलाई आवासीय रूपमा हामीले यसको व्यवस्थापन गरेर यहाँ राखिरहेका छौँ।
त्यो पहिला चाहिँ थिएन, हजुर आइसकेपछि त्यो कुराको व्यवस्थापन गर्नुभयो।
यो वर्ष हामीले यो 76को शैक्षिक सत्रदेखि हामीले यो व्यवस्थापन गरेर 17 जना विद्यार्थीहरू यहाँ
कतिजना भन्नुभयो सर? 17जना विद्यार्थीलाई पूर्ण रूपमा यहीँ बस्ने, खाने र पढ्ने व्यवस्था चाहिँ गर्नुभएको छ।
खाने पढ्ने व्यवस्था सम्पूर्ण विद्यालयले बेहोरिरहेको छ। यसको सहयोग विभिन्न समाजसेवी, बुद्धिजीवी, नगरपालिका र विभिन्न सङ्घ संस्थाहरूसँग यसको समन्वय गरिरहेछ। अब यसको सुरुवाती कसरी यसलाई अगाडि बढाउने भन्ने कुरामा हामीले अलिकति यो एकजना रामबहादुर बोगटी भन्ने भाइसँग हाम्रो एउटा सम्पर्क भयो। उहाँले ठाकुर बाबा निवासी समाजसेवी विनय रावलजीले ठाकुर बाबातिर यस्तो विद्यालयहरू गरिब, विपन्न र अन्य विभिन्न क्षेत्रमा सामाजिक क्षेत्रका अभिनेताको रूपमा सेवा गरिराख्नु भएको छ र यहाँ पनि उहाँलाई यहाँ ल्याउन सकिन्छ कि भनेर मैले उहाँसँग सम्पर्क गरेर विनय रावलजीले सुरु अवस्थामा हामीलाई यस विद्यालयमा बस्ने गरिब, विपन्न, टुरा केटाकेटीलाई ड्रेस, न्यानो कपडा, अनि त्यसपछि सिरक डसनाहरू उपलब्ध गराएर शैक्षिक सामग्रीहरू उपलब्ध गराउनु भयो। र अनि उहाँको प्रेरणाले हामीलाई आगामी दिनमा पनि थप ल यसलाई चलाउनुपर्छ र यी केटाकेटीहरूलाई हामीले यहीँ आवासीय रूपमा राख्नुपर्छ भन्ने उहाँको प्रेरणाले पनि हामीलाई एउटा थप बल पुगेर हामीले यसलाई निरन्तर रूपले हामीले राखिरहेछौँ। र यो हाम्रो विद्यालय सुधार योजना र हाम्रो विद्यालयको आगामी कार्यक्रममा पनि यसलाई हामीले एसआइपीमै फोकस गरेर हामीले 35 जनासम्म विद्यार्थीहरूलाई आगामी सेसनदेखि र वर्ष प्रत्येक सेसनमा हामीले यिनीहरूलाई व्यवस्थापन गर्ने भनेर हामीले यसलाई हाम्रो एसआइपी विद्यालय सुधार योजना प्लानमा पनि राखेका छौँ। र यसलाई हामीले विभिन्न तरिकाले अब यसको विद्यालयको शैक्षिक हामीले सबभन्दा शैक्षिक सुधार र विद्यार्थीका पढाइ लेखाइप्रति हामीले बढी फोकस गर्ने हाम्रो लक्ष्य छ। यो वर्षदेखि हामीले यसलाई सुरुवात गऱ्यौँ, तर सुरुवात गर्दा गर्दा सबै कुरा एकैचोटि सम्भव हुँदो रहन्छ। यसलाई हामीले बिस्तारै राम्रो र यहाँबाट उत्पादित भएका विद्यार्थीहरू र यिनी केटाकेटीहरूलाई अब हामीसँग त 5सम्म मात्रै पढाइ हुन्छ, अब 6 कक्षासम्म पनि यो विभिन्न व्यक्तिहरूले जसलाई यो यी केटाकेटीहरूलाई स्याहार सम्भार गर्छन् त्यस्तो स्कुलहरू हामीले खोजिरहेछौँ र यसको लागि हामीले सबैसँग हातेमालो गर्दैछौँ। अब हामीले यो वर्षदेखि विद्यालयमा थुप्रै कुराको समस्या छ। जस्तो हामीलाई राम्रा भवनहरू छैनन्। हाम्रो जस्तो अब दुईवटा भवन एकदम दुईवटा ब्लक छ, चारवटा कोठा एकदम जीर्ण छ। यो यसमा हामीले राखेर पढाउन सक्ने अवस्थै छैन। यसमा पानी चुइन्छ अनि हावाहुरी आयो भनेपछि पढाउन लेखाउन समस्या छ। हामीलाई यो आधुनिक प्रविधिको स्टेसनरीदेखि किताब कापीहरू, पढाइका कुराहरू, शिक्षक व्यवस्थापनका कुराहरू हामीलाई आवश्यक छ। फर्निचरहरू छैन, भवन पर्याप्त राम्रो भवनहरू छैनन्। अनि विद्यालयमा विद्यार्थीहरूलाई यो खानेपानीको समस्या छ, यसलाई हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। चारैतिर बाउन्ड्री छैन। अब यो अलि संरक्षित क्षेत्र र वन वन्यजन्तुहरूको अलि ले सताइएको क्षेत्र हो। अब राति बस्नुपर्दा यताउता गर्दा बाउन्ड्रीको समस्या छ। यी हामीले यो वर्षदेखि हामीले यिनीहरूलाई सुधार गर्ने पक्षमा लागिरहेका छौँ र हामीले विभिन्न व्यक्तिहरू सङ्घ संस्थाहरूसँग हातेमालो गर्दै यो कार्यक्रमहरूलाई लागू गर्ने पक्षमा छौँ। सबभन्दा मैले त सुरुमा यहाँ बच्चा 55 जना थियो, शिक्षक दरबन्दी 6 जना हुनुहुँदो रहेछ। सबभन्दा बिग्रेको मैले शिक्षकतर्फ मात्रै सुधार गर्न खोजेँ। शिक्षकहरू 10 बजे आए पनि हुने, 12 बजे आए पनि हुने, विद्यालयलाई चलाए पनि हुने, नचलाए पनि हुने, पढे पनि नहुने, विद्यार्थीलाई घर जति बेला पनि पठाउने जस्तो परिपाटी थियो। मैले कडाइका साथ शिक्षकहरूलाई 9:30 बजे विद्यालयमा आउनुपर्छ भन्ने अभियान चलाएँ र तपाईँहरूले विद्यालयलाई 10-4 जसरी पनि पढाउनुपर्छ। अनि र हाजिरी मेसिन पनि हामीले लागू गऱ्यौँ, नगरपालिकाले यसलाई हाजिरी मेसिनको सहयोग गर्यो। अनि शिक्षकहरूलाई नै हामीले पहिल्यै कुरा शैक्षिक क्षेत्र सुधार गर्ने लाग्नुपर्छ र राज्यले तपाईँ हामीलाई एउटा केही न केही गरी खाने पैसा उपलब्ध दिएको छ र तपाईँहरूले हामीले नियमित र आफ्नो आदर्श आफ्नो पेसाप्रति वफादार हुनलाई मैले शिक्षकहरूप्रति नै पहिला सुधार गर्नुपर्छ र अनि शिक्षकहरू सुध्रिएपछि बल्ल विद्यार्थीहरू आउँछन् र हामीलाई अभिभावकहरूले पनि पत्याउँछन् र विद्यार्थीहरूले पनि पत्याउँछन्। हामीले उत्पादन गरेका बच्चा बच्चीलाई शैक्षिक सुधार गर्नुपर्छ भन्ने अभियानप्रति लाएर शिक्षकहरूप्रति नै मैले पहिलो सुधार गर्ने प्रयास गरेँ। गरिब विद्यार्थीदेखि लिएर असहाय टुरा केटाकेटीहरूको जुन अध्ययन गरिरहेछन् त्यो थाहा पाएर एसके मिडिया परिवारका सुमन खनालज्यू जसरी हाम्रो विद्यालयमा आइदिनु भयो र हाम्रो प्रचार प्रसार गरिदिनु भयो, यहाँहरूलाई पनि यहाँको पनि आगामी दिन सफल रहोस् र यो युट्युब च्यानलले राष्ट्रव्यापी रूपमा हाम्रो पहिचान पनि गराओस् र उहाँको पनि पहिचान होस् र आगामी दिनमा उहाँको सफलताको लागि कामना गर्दछु।
गान।